कुशल आमा छ बुवा छ, आमा छ बुवा छ, दिदी तिम्रो पीडाले रुवा छ, रुमाल धोको छु।
हे कथा सुन अँध्यारो मुखको, अँध्यारो मुखको, काँधमा भारी बोक्या छु दुःखको, रुमाल धोको छु।
हे रुम सुन्दैन यो दैव बैरोले, यो दैव बैरोले, हे माइत मानी घर लयो पहिरोले, रुमाल धोको छु।
हे मैलाई कति रुवाउँछ से दैव, रुवाउँछ से दैव, बरु मेरै परानले दैव, रुमाल धोको छु।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर टिका सानुको आफ्नै अफिसियल युट्युब च्यानलबाट दोहोरी कार्यक्रम हेर्दै हुनुहुन्छ। हिजोका दिनहरूमा जस्तै आज पनि म उपस्थित भइसकेको छु यहाँहरूको माझमा लोकप्रिय कलाकारको साथमा। आज मेरो साथमा हुनुहुन्छ असाध्यै लोकप्रिय गायिका, सुमधुर आवाजकी धनी, वरिष्ठ गायिका हुनुहुन्छ आदरणीय दिदी कृष्णा परियार दिदी हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र उहाँलाई साथ दिनको लागि लोकप्रिय गायिकाहरू हुनुहुन्छ लहरै, म पनि छु, धनमाया नेपाली, विमला विश्वकर्मा, उमा विश्वकर्मा अनि म स्वयं आफै पनि साथ दिँदैछु भने कृष्णा परियार दिदीसँग दोहोरी गाउनको लागि अर्को लोकप्रिय कलाकार आदरणीय दाजु मानसिंह खड्का उपस्थित हुनुभएको छ र उहाँलाई साथ दिनको लागि अरू गायकहरू हुनुहुन्छ ईश्वर सेन्चुरी, त्यसै गरी निशान्त विश्वकर्मा, केशव विष्ट हुनुहुन्छ। यहाँहरू तिनैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आजको दोहोरी निहाल्नको लागि दुईजना विशेष अतिथिको आगमन भएको छ जो नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ, आदरणीय दाई रूप खत्री, त्यसै गरी आदरणीय दिदी ज्योति थापा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यो त रह्यो गाउने कलाकारको परिचय। अब लागौँ वाद्यवादनमा रहनुहुने कलाकारको परिचयतर्फ। आज हामीलाई हार्मोनियममा साथ दिँदै हुनुहुन्छ दिपेन्द्र सिटौला, त्यसै गरी बाँसुरीमा हुनुहुन्छ करण परियार, त्यसै गरी सारङ्गीमा हुनुहुन्छ राजेश गन्धर्व, मादलमा हुनुहुन्छ शिव अनुराग र अर्को मादलमा हुनुहुन्छ गेम थापा मगर। दर्शकवृन्द, यहाँहरूले थाहा पाइसक्नुभयो, आज हामी सबै कलाकारको परिचय दिइसकेँ मैले। अब भने हामी आज दोहोरीतर्फ लाग्न चाहन्छौँ। धेरै ढिला गर्नु हुँदैन, यहाँहरू आत्तिसक्नुभयो। यति सुमधुर आवाजको धनी आदरणीय दिदी कृष्णा परियार हुनुहुन्छ, उहाँको आवाज सुन्न हजुरहरूलाई धेरै हतार भएको छ होला। आज हामी रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु, आदरणीय दाई राजु परियार, त्यसै गरी कृष्णा परियार दिदीले गाउनुभएको यो गीतका स्रष्टा सर्जक सबैलाई हार्दिक नमन व्यक्त गर्दै स्वीकार्नुहोस् आजको दोहोरी।
हे भाइले तिम्रो दैलो माटेके छ, दैलो माटेके छ, दर्शन दिदी बताऊ हाल के के छ, रुमाल धोको छु, यो खोलीको पानी।
हे माइती घरको सम्झना निकै छ, सम्झना निकै छ, त्यता के छ यता ठिक ठिकै छ, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। सम्झना निकै छ, सम्झना निकै छ, त्यता के छ यता ठिक ठिकै छ, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
ए आराम कुशल आमा छ बुवा छ, आमा छ बुवा छ, दिदी तिम्रो पीडाले रुवा छ, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। आमा छ बुवा छ, आमा छ बुवा छ, दिदी तिम्रो पीडाले रुवा छ, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे थाहा छ मलाई अभागी हुँ बाबु, अभागी हुँ बाबु, पिर नमाना बाँचेकै छु बाबु, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। अभागी हुँ बाबु, अभागी हुँ बाबु, पिर नमाना बाँचेकै छु बाबु, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे थाहा छ तिमीलाई दुःख छ कष्ट छ, दुःख छ कष्ट छ, नलुकाउन कुरा स्पष्ट छ, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। दुःख छ कष्ट छ, दुःख छ कष्ट छ, नलुकाउन कुरा स्पष्ट छ, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे यस्तो लाग्छ बरु सास थुनाम, बरु सास थुनाम, सुनाइ साध्य छैन भाइ के सुनाम, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। बरु सास थुनाम,
सृष्टिमा कुन छ सुनाउ दिदी हलुङ्गो मन हुन्छ। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। सृष्टिमा कुन छ, सृष्टिमा कुन छ सुनाउ दिदी हलुङ्गो मन हुन्छ। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे मै सोझीलाई दैवले घुमाए, दैवले घुमाए, भेना गुमाए भान्जीले गुमाए, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। दैवले घुमाए, दैवले घुमाए, भेना गुमाए भान्जीले घुमाए, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे भन्यो भेना भान्जीलाई गुमाए, भान्जीलाई गुमाए, कति रोए फोटो सुमसुमाए। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। भान्जीलाई गुमाए, भान्जीलाई गुमाए, कति रोए फोटो सुमसुमाए। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे मनी रुन्छु हेरेर फोटो, हेरेर फोटो, जति रोइन् हुँदैन रात छोटो, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। हेरेर फोटो, हेरेर फोटो, जति रोए हुँदैन रात छोटो, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे हुने कुरा टारी नटर्ने, टारी नटर्ने, जति सम्झ्यो ती नै पिर पर्ने। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। टारी नटार्ने, टारी नटार्ने, जति सम्झ्यो ती नै पिर पर्ने। रुमाल धोको
हे बेहोसी छु ज्यान जानेवाला छ, ज्यान जानेवाला छ, मुटुभित्र आगोको ज्वाला छ, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। ज्यान जानेवाला छ, ज्यान जानेवाला छ, मुटुभित्र आगोको ज्वाला छ, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे रुम सुन्दैन यो दैव बैरोले, यो दैव बैरोले, हे माइत मानी घर लयो पहिरोले, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो दैव बैरोले, यो दैव बैरोले, माइत मानी घर लग्यो पहिरोले, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे मैलाई कति रुवाउँछ से दैव, रुवाउँछ से दैव, बरु मेरै परानले दैव, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। रुवाउँछ से दैव, रुवाउँछ से दैव, बरु मेरै परानले दैव, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे बिन्ती राज नसमेट कालभित्र, नसमेट कालभित्र, दाई अर्धचेत छन् अस्पतालभित्र, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। नसमेट कालभित्र, नसमेट कालभित्र, दाई अर्धचेत छन् अस्पतालभित्र, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे अस्ति थाहा पाए मन हल्का भा छैन, मन हल्का भा छैन, कान्छो भाइ हो कम्ती पिर्ला छैन, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। मन हल्का भा छैन,
सुम्पिउँ झैँ लाग्छ, पिर पर्या छ छेद विच्छेद मन भाछ, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले चोको छु। सुम्पिउँ झैँ लाग्छ, सुम्पिउँ झैँ लाग्छ, पिर पर्या छ छेद विच्छेद मन भाछ, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले चोको छु। यो खोलीको पानी कोही नखानु मैले चोको छु।
हे होइन होला दिन बिग्र्या मेरै त, दिन बिग्र्या मेरै त, गरिबीले सतायो धेरै त, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। दिन बिग्र्या मेरै त, दिन बिग्र्या मेरै त, गरिबीले सतायो धेरै त, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे अझै दाइको आएन चेत पनि, खुलेन चेत पनि, श्री सम्पत्ति गयो घर खेत पनि, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। खुलेन चेत पनि, खुलेन चेत पनि, श्री सम्पत्ति गयो घर खेत पनि, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे कथा सुन अँध्यारो मुखको, अँध्यारो मुखको, काँधमा भारी बोक्या छु दुःखको, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। अँध्यारो मुखको, अँध्यारो मुखको, काँधमा भारी बोक्या छु दुःखको, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे कसै गरी जचाउन पाए त, जचाउन पाए त, दाइको परान बचाउन पाए त, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। जचाउन पाए त, जचाउन पाए त, दाइको परान बचाउन पाए त,
बचाउन हात थाप्दै हिँड्छु म, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। दर्शकलाई चिन्छु म, दर्शकलाई चिन्छु म, भाइ बचाउन हात थाप्दै हिँड्छु म, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। यो खोलीको पानी कोही नखानु, मैले छोएको छु।
हे अपिल गरौँ आफ्नालाई अरूलाई, आफ्नालाई अरूलाई, देश विदेशका सहयोगीहरूलाई रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। आफ्नालाई अरूलाई, आफ्नालाई अरूलाई, देश विदेशका सहयोगीहरूलाई रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। यो खोलीको पानी कोही नखानु, मैले छोएको छु।
हे छैन पैसा उपचार दबाईलाई, उपचार दबाईलाई, सहयोग आह्वान गर्दैछु सबैलाई, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। उपचार दबाईलाई, उपचार दबाईलाई, सहयोग आह्वान गर्दैछु सबैलाई, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। यो खोलीको पानी कोही नखानु, मैले छोएको छु।
रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। निकै पुरानो अनि सबै नेपालीहरूलाई धेरै मन परेको गीत, कृष्णा दिदीको आफ्नै गीत पनि हो। आज वरिष्ठ लोक तथा दोहोरी गायिका कृष्णा परियार त्यसै गरी मानसिंह खड्काको बीचमा यो दोहोरी यहाँले सुनिसक्नुभयो। दर्शकवृन्द, कहिलेकाहीँ मनमा जे हुन्छ त्यो गीतमा आइदिन्छ। हामीले यस्तै होस् दोहोरी भनेर सुरु गरेका थिएनौँ, कतिपय कुराहरू काल्पनिक पनि थिए, तर गाउँदै जाँदाखेरि गीत यथार्थमा पनि ढल्कियो। यतिखेर कृष्णा परियार दिदी साह्रै आपतमा हुनुहुन्छ, विपदमा हुनुहुन्छ। उहाँको आफ्नै सहोदर कान्छो भाइ प्रेसरले हानेर बिरामी हुनुहुन्छ। पोखराको गण्डकी अस्पतालमा उपचार गराइराख्नु भएको छ र उहाँ यतिखेर आर्थिक असाध्यै सङ्कटमा पर्नुभएको छ। वास्तवमै गीत गाउँदै जाँदाखेरि भाइको कुरा आउन बित्तिकै दिदीले गहभरि आँसु बनाउँदै गीत गाउनुभयो। मलाई साह्रै नरमाइलो लागेको छ। योभन्दा अघिल्लो केही कार्यक्रमहरूमा सारङ्गी संसार पनि यहाँहरूले हेर्नुभयो होला। कतिपय ठाउँमा हामीले धेरै थोरै जति सक्छौँ सहयोग गर्दै आएका छौँ र अझै पनि आउँदा दिनहरूमा कसरी हुन्छ, कहाँबाट हुन्छ, के गरेर हुन्छ सहयोग गरिराख्नेछु। त्यो कुरा यहाँहरूको माझमा जानकारी गराउँदै दिदीहरूसँग थोरै कुराकानीलाई जोड्न चाहन्छु। सहयोग गर्ने प्रयास मेरो जहिले पनि रहिरहनेछ। यतिखेर म वरिष्ठ लोक तथा दोहोरी गायिका कृष्णा परियारसँग थोरै कुराकानी जोड्छु। दिदी, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद बहिनी।
आज फेरि दुःखको गीत गाउनुभयो। वास्तवमा हामीले धेरै दुःखहरू नसुनाम नदेखाम भन्छौँ, तर पनि कहिलेकाहीँ मनमा जे छ मुखमा त्यो आइहाल्छ है।
आउँछ, त्यो आउँदैन भने पनि आउँछ। आफूले भोग्दै गरेको कुराहरू त जति नै लुकाउँछु भने पनि लुक्दैन।
आज फेरि पनि दुःखको गीत गाउनुभयो, मलाई पनि रुवाउनुभयो, आफू पनि भित्रभित्रै रुनुभयो।
म त्यही हो, म चाहिँ हत्तपत्त चाहिँ मैले बाहिर चाहिँ आँसु देखाउन नपरोस् भन्नेमा हो। कहिलेकाहीँ चाहिँ एकदम गाह्रो हुन्छ, अलिकति आँसु बग्यो भने पनि हल्का हुँदो रहेछ। म रुन पर्यो भने म धेरै जस्तो म एक्लै कोठामा रुन्छु। कहिले छोरी सुतेको बेलामा चाहिँ यता फर्केर मुख थुनी थुनी पनि रुन्छु, उसले थाहा पाउला भनेर। मेरो रियल घटनामा र बाहिर गीत गाउनेमा धेरै जस्तो चाहिँ म आफूलाई चाहिँ मिलेको कथावस्तु गीतहरू मात्रै आउँछ। गीतमा पनि रोएर रुने खालकै गीत आउँछ र मेरो भाग्यमा पनि रुने मात्रै लेखेको रहेछ भन्छु। र अहिले मेरो कान्छा भाइको पीडाले पनि कति छटपटी छटपटी हुन्छ। निद्रा लाग्ने औषधि खाँदाखेरि पनि कहिलेकाहीँ लाग्दैन, त्यसले पनि काम गरेको छैन, खान्छु कहिलेकाहीँ। आज 3 दिन भयो फेरि म सुतेकै छैन। म यस्तो हुँदाखेरि पनि मलाई चाहिँ यति गाह्रो भएको छ कि म कसरी, कोही छैन मेरो साथमा। एउटा पाएको मान्छे हुन्थ्यो भने मन भुलाउने आधार हुन्छ, साथी भयो हुँदा बित्तिकै फरक हुन्छ दिमाग नै। अब सानो छोरी छ, छोरीसँग त के कुरा गर्ने, म रुन मन लाग्यो भने म मेरो साथी भनेकै मेरो आँसु हो।
दर्शकवृन्द, उहाँको कुरा सुन्दाखेरि यस्तो लाग्छ जिन्दगी भनी साध्य छैन। उहाँले जति दुःख पीडा भोग्नु भएको छ, साँच्चै उहाँले गाउँदै आएका गीतहरू पनि त्यस्तै त्यस्तै छन्। जति गीत सुनेको छु मैले, उहाँको रुवाउने आवाज, रुवाउने शब्दहरू छन्। आज पनि त्यस्तै गीत गाउनुभयो। उहाँको भाइको जति सक्दो चाँडो स्वास्थ्य लाभको कामना गर्दछौँ हामी र जसरी हुन्छ तपाईँ हामी सबै मिलेर उहाँलाई सहयोग गर्न असाध्यै असाध्यै जरुरी देख्छु मैले। त्यसकारणले तपाईँहरू पनि सहयोग अभियानमा जोडिनुहुनेछ भन्ने पूर्ण आशा लिँदै यतिखेर हाम्रो साथमा लोकप्रिय कलाकार मानसिंह खड्का पनि हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद छ।
अनि आज कृष्णा दिदीसँग गीत गाउनुभयो। पहिला सुरु सुरुमा त काल्पनिक होला भन्ने भन्नेतिर थिएँ म पनि, अनि हजुर पनि त्यस्तै हुनुहुन्थ्यो। फेरि बिचमा भाइको हुन बित्तिकै दिदी धेरै सिरियस भएर गाउनुभयो। हजुरलाई कस्तो लाग्यो आज?
पक्कै पनि जहाँ दबाब हुन्छ त्यहाँ विस्फोट अवश्य नै हुन्छ। जहाँ पातल हो त्यही ठाउँमा छिर पर्ने हो। भनिन्छ नि सुख बाँडे घट्छ र दुःख बाँडे बढ्छ भनेर, त्यस्तै हो। हुन त सबै वास्तविक गीत हुन्न, सबै गीत वास्तविक पनि हुँदैन, तर कतिपय ठाउँहरूमा यथार्थ कुराले सताइरहँदा आफ्नो मानस पटलमा नै जे कुरा घुमिरहन्छ त्यही कुरा पनि गीतको माध्यमबाट बाहिर प्रस्फुटन हुन्छ। आजको बसाइ सम्भवतः म सोचेकै थिइनँ कृष्णा दिदीसँग दोहोरी गाउन पाउँछु भन्ने। जति बेला म सानो थिएँ बजार जानलाई एउटा न एउटा काम लिएर जानु पर्थ्यो घरबाट, धान कुटाउन भनेर म धेरै टाढा बजार जान्थेँ। त्यति बेला धानको थैलो मैले मिलमा छोडेर नकुटाएरै घडी रेडियो पसलमा गएर दिदीको क्यासेट बाहिरको फोटो हेरिरहन्थेँ दिनभरि होइन। त्यो बचपनदेखि दिदीलाई निहाल्दै अहिले पनि दिदीको पाइला पछ्याउँदै यहाँसम्म आएँ र आज पहिलोपटक दिदीसँग लाइभ गाउन पाउँदा अत्यन्तै खुसी पनि छु र यो खुसीको क्षणमा दिदीको यो यथार्थ घटनाले एकदमै छेदविच्छेद मन भएको छ। अत्यन्तै दुःख सुखको सम्मिश्रण भएको अवस्थामा छु यति बेलामा।
अनि यतिखेर हामीलाई धेरै दर्शक श्रोताहरूले हेर्दै हुनुहुन्छ, कति धेरै दर्शकहरू त हजुरका विशेष फ्यान फलोवर्स पनि हुनुहुन्छ, के भन्नुहुन्छ यतिखेर?
जतिजनाले नेपाली गीत सङ्गीतलाई नजिकबाट निहाल्नु भएको छ, अत्यन्तै नेपाली कलाकारलाई माया गर्नुभएको छ, देश विदेशमा हुनुहुन्छ र मलाई पनि धेरै फलो गर्नुहुन्छ, उहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, यति बेला मान्छेको जिन्दगीको यो घटीमा जति बेला पनि जसलाई जे पनि हुनसक्छ, अहिले कृष्णा दिदीलाई निकै सङ्कट परेको छ। सबैजना नेपालीहरूले हातमा हात काँधमा काँध मिलाएर आर्थिक सहयोगको लागि अपिल गर्दछु, किनकि एकजनाले मात्रै गरेर हुँदैन, एक थुकी सुकी हजार थुकी नदी बन्छ। त्यसैले सबैजनाले खाँदै गरेको एक गाँस खाजा खर्चलाई कटाएर भए पनि दिदीलाई सहयोग गर्नुहुनेछ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले पनि त्यही सहयोगको अपेक्षा अपिल गरिरहेको छु यहाँहरूसँग। हामीले कतिपय अगाडिका एपिसोडहरूमा थोरै धेरै सहयोग गरेका छौँ र आउँदा आउँदा दिनहरूमा पनि गर्नेछौँ भन्दै दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। असाध्यै हाम्रो लागि समय दिनुहुन्छ, एकदम धेरै धन्यवाद छ। जाँदा जाँदै केही भन्नुहुन्छ कि?
बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
मेरो पीडालाई मैले जसरी लिएको छु त्यसरी नै एकदम मनमा लिएर मैले गर्दाखेरि म बहिनीको मनमा कति छटपटी लागेको रहेछ भन्ने कुरा बल्ल मैले थाहा पाएँ। बहिनीलाई धेरै धेरै धन्यवाद। र मेरो भाइ मानसिंह भाइ आज पहिलोचोटि गाउन पायो दिदीभाइले। पहिल्यै पनि मेरो त्यस्तो सम्झना एकदमै गरिराख्नु भएको रहेछ, मैले चाहिँ बिर्सिराखेको रहेछु। केही छैन, सबै भाइहरूले चाहिँ मैले बिर्से पनि त्यसरी नै सम्झिदिनु भयो भने एकदम खुसीको कुरा। र सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने जति सक्नुहुन्छ मलाई चाहिँ सहयोग गरिदिनु होला, कृष्ण बहिनीकै टाउको फुटेको भनेर सम्झिदिनु होला। अरू त त्यही हो।
हस्, धेरै धेरै धन्यवाद छ।
हजुर।
उहाँको भाइ बिरामी हुनु भनेकै उहाँ बिरामी हुनु हो, उहाँ बिरामी हुनु भनेकै तपाईँ हामी बिरामी हुनु हो। एउटा यति धेरै चर्चित, यति धेरै लोकप्रिय गायिकालाई यति ठुलो समस्या परेको छ, हामी कसरी सहयोग नगरौँला र जस्तो मलाई लाग्छ। अवश्य पनि यहाँहरूले सघाउनुहुनेछ। आजको कार्यक्रम दोहोरी कस्तो लाग्यो अनि दिदीको यो एकदमै दुःखद एउटा यो अप्रिय घटना पनि हामीले तपाईँसँग सेयर गरिसक्यौँ। कतिपयलाई थाहा छ, कतिपयलाई भर्खरै थाहा पाउँदै हुनुहुन्छ। सबैलाई यो दुःखमा यहाँहरूले थोरै भए पनि सुख ल्याउने प्रयास गर्नुहुनेछ भन्ने पूर्ण आशा लिँदै प्राविधिकमा रहनुहुने आदरणीय दाजु ताराकान्त विश्वकर्मा, त्यसै गरी पदम लुहागुनज्यूलाई अनि वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण आदरणीय दाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँनिर हामीलाई साथ दिइराख्नुभएका सम्पूर्ण अतिथिहरू, कलाकारहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। हस्त नमस्कार, धन्यवाद।